के छ त एमसीसी सम्झौतामा? एमसीसी सम्झौताको वास्तविकता के हो? कृष्णबहादुर महराले स्पष्ट रूपमा भन्नुभएको छ, प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौता अध्ययन गर्नुभएको छैन। एमसीसी सम्झौता अझै पनि नेपालको हितमा छ, यो इन्डो प्यासिफिक स्ट्र्याटेजी अन्तर्गत छैन, नेपालको राष्ट्रिय हितमा छ, एमसीसीले युद्ध नीति बोकेको छैन भनेर अलमलमा परिरहनु भएको छ भने तपाईहरूको आँखामा लगाएको चस्माको दोष छ, तपाईहरूको विवेकको दोष छ, तपाईहरूले विवेकमा बिर्को लगाउनु भएको छ। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 244 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। आज 2078 साल माघ 14 गते नेपाल सरकारले जनगणनाबाट जुन तथ्याङ्क सार्वजनिक गरेको छ, यो तथ्याङ्क नै मिथ्याङ्क हो भन्ने चर्चा व्यापक भइसकेको छ। जनसङ्ख्या सार्वजनिक गर्ने क्रममा मनाङको जनसङ्ख्या घटेको छ। 2068 सालमा मनाङको जनसङ्ख्या 5900 भनिएको थियो, तर अहिले मनाङको जनसङ्ख्या 5645मा केन्द्रित रहेको छ। किन घट्यो? मनाङको जनसङ्ख्या घट्नुको कारण के हो? यदि मनाङको जनसङ्ख्या 68 भन्दा अहिले घटेको छ भन्ने कुरा सरकारले जानकारी पाएको भए सम्भवतः यो तथ्याङ्कलाई सच्याएर सार्वजनिक गर्थ्यो। सरकार झुक्किएको छ, यसमा सरकार फसेको छ। त्यसकारण जनगणना तथ्याङ्कमा आधारित छैन, यो मिथ्याङ्कमा आधारित छ भन्ने कुरा स्पष्ट छ। नेपालको जनसङ्ख्या 3 करोड भन्दै आएको अवस्थामा अहिले 2 करोड 91 लाख भनेर भन्न पुगियो। यो पनि एउटा मिथ्याङ्क हो। नेपालको जनसङ्ख्या यसरी अनुमानको भरमा सार्वजनिक गरिएको छ भन्ने कुरा स्पष्ट हुन जान्छ। अहिले भर्खरै मात्र राष्ट्रिय सभाको निर्वाचन सम्पन्न भएको अवस्था छ र यही माघ 16 गते प्रतिनिधि सभाको बैठक आह्वान गरेको छ। सो बैठकमा एमसीसी सम्झौता टेबल गरिने सम्भावना पनि बलियो बनेको छ। तत्कालीन सभामुख कृष्णबहादुर महराले स्पष्ट रूपमा भन्नुभएको छ, प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौता अध्ययन गर्नुभएको छैन। एमसीसी सम्झौता प्रधानमन्त्रीले अध्ययन गर्नुभएको भए नेकपा माओवादी केन्द्रको महाधिवेशन स्थलमै आएर एमसीसी सम्झौता अध्ययन नगरेकाहरूले मात्र एमसीसी सम्झौताको विरोध गरेका छन् भनेर भन्नुहुने थिएन भनेर कृष्णबहादुर महराले बोल्नुभएको छ। के छ त एमसीसी सम्झौतामा? एमसीसी सम्झौताको वास्तविकता के हो? नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाल लगायतका एमसीसी सम्झौतालाई परिमार्जन गरेर र संशोधन गरेर मात्र पारित गर्नुपर्छ भनेर मत राख्नेहरूलाई छर्लङ्गसँग बुझाउने गरी शिक्षकले विद्यार्थीलाई पढाएको जसरी नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य लीलामणि पोखरेलले बोल्नु भएको छ। सुनौ।
यो प्रश्नै भनिएको छ त। र त्यो प्रश्न भनेको मात्रै होइन, अमेरिकन थुप्रै अधिकारीहरूले बेला बखतमा उनीहरूले के भनेका छन्, है के भनेका छन् यो आइपिएस भन्दाखेरि अमेरिकन विदेश सहायक मन्त्री एलिस वेल्स नेपालमा आए, एमसीसी अन्तर्गत नेपाललाई प्रदान गरिने 500 मिलियन डलरको अनुदान समग्र हिन्द प्रशान्त रणनीतिको भाग हो। 10 फेब्रुअरी 2019 अन्नपूर्ण पोस्टमा प्रकाशित। त्यस्तै गरिकन डेभिड जे रान्ज भन्ने अमेरिकन स्टेट डिपार्टमेन्टका दक्षिण एसियाली निमित्त रक्षा मन्त्री थिए, उनले पनि यो त्यही कुराहरू गरेका छन्। त्यसै गरिकन नेपाल कार्ल रोजर्स भन्ने अमेरिकी एम्बेसीमा रहेका एकजना उनी के अरे अधिकारीले उनले भनेका छन् यो एमसीसी नेपालकै हित र अनुरोधमा अगाडि बढेको हिन्द प्रशान्त रणनीतिको अङ्ग हो उनले भनेका छन्। यस्तै थुप्रै अधिकारीहरूले भनेका छन्। लास्टमा अहिलेको राजदूतले यो हाम्रो लगानी पनि हो भनेका छन्। लगानी भनेको समथिङ प्रफिट, प्रफिट भनेको पैसामा मात्रै आउँदैन, प्रफिट भनेको धेरै चिजमा आउँछ। त्यस कारणले यो लगानी भनेको के हो त भन्दाखेरि दक्षिण पूर्वी एसियामा अमेरिकाले आफ्नो शक्ति विस्तार गर्नका निम्ति मोनिटरिङ सेन्टर बनाउन, सामरिक महत्त्वको केन्द्र बनाउनका निम्ति नेपालमा ठुलो लगानी गरेर एम्बेसी बनायो। त्यो अन्तर्गत उनले अरू प्रतिस्पर्धीहरूसँग जुझ्नका निम्ति हामीले यो लगानी गरेका हौँ भन्ने उसको भनाइ हो। त्यस कारणले यो हाम्रो सभरेन्टीमाथि च्यालेन्ज गरेर लगानी हामी कसरी स्वीकार गर्न सक्दछौँ? यसबाट प्राप्त हुने बेनिफिट जुन कुराहरू गरिएको छ, ल गण्डकी कोरिडोर, यो अहिले ट्रान्समिसन लाइन गण्डकी कोरिडोर, यहाँ त तथ्याङ्कहरू यस्ता छन् कि यसले यो 5 वर्षमा सकिन्छ। 5 वर्षमा सकिने बित्तिकै नेपालको पपुलेसन 3 करोड 15 लाख हुन्छ। त्यति बेलामा 2 करोड 30 लाख जनताले बेनिफिट प्राप्त गर्छन् भनेर तथ्याङ्क दिएको छ क्या। अब यो गण्डकी करिडोरमा 2 करोड 30 लाख पपुलेसन छ। गण्डकी करिडोर लगायतका त कोशी करिडोर छ, मेची करिडोर छ, त्यसपछि अब गण्डकी करिडोर भयो, त्यसपछि कर्णाली करिडोर छ, महाकाली करिडोर छ। अनि 2 करोड 30 लाख पपुलेसन गण्डकी करिडोरमा मात्रै भयो भने नेपालको 3 करोड 15 लाख जनता कहाँ बस्छ? त्यसमध्येको कति होला? कति बाँकी बच्यो? 1 करोड चान्चुन, अरू भूभागमा त्यति। त्यस कारण यस्ता फल्स डाटाहरू छन्, इल्युजन भ्रमहरू दिएको छ यो तथ्याङ्क। अनि त्यस्तै यहाँ हाम्रो समाज व्यवस्था सम्बन्धमा उनीहरूले यहाँ एनेक्सरमा अनुसूचीहरूमा राखेका छ। अनुसूची पनि यो सम्झौताको पार्ट हुन्छ, त्यस कारणले त्यो अनुसूचीका पार्टहरूमा पनि यति तथ्याङ्कहरू छन्। सामाजिक व्यवस्थामा हस्तक्षेप गर्ने कुराहरू गरिरहेका छ। हाम्रो जाति जनजातिहरूमाथि के गर्नुपर्छ भनेर निर्देशन दिएको छ। हाम्रो विद्युत प्राधिकरणलाई कसरी अगाडि बढाउनुपर्छ भनेर निर्देशन दिएको छ। त्यो हामीले मान्न सक्दैनौँ। जसरी हिजो यी अरुण थर्डको बारेमा WHO के अरे वर्ल्ड ब्याङ्कले लगानी गर्ने थियो। अरुण थर्डको प्रोजेक्ट सञ्चालन गर्ने सम्बन्धमा विभिन्न किसिमले विरोध समर्थन भए। हामीले के भनेका थियौँ त्यति बेला, एकैपटक अरुण थर्ड चाहिन्छ, अरुण थर्ड चाहिन्न भनेका थियौँ। चाहिन्छ किन? नेपालको राष्ट्रिय विकासका निम्ति जलविद्युत हामीलाई चाहिएको छ, त्यस कारणले अरुण थर्ड योजना बनाउनुपर्छ। चाहिन्न किन भन्यौँ? यस्ता शर्तहरू थिए जुन शर्तहरूले नेपालको सभरेन्टी खतम। के के शर्त थिए त? 10 मेगावाटभन्दा बढीका माथिका योजना ओ विश्व ब्याङ्कबाट स्वीकृति लिनुपर्ने, हामीले मान्ने थियो। कर्मचारी व्यवस्थापन सम्बन्धमा हायर एन्ड फायर उसले गर्न पाउने, हामीलाई स्वीकार हुन्छ। ट्यारिफ पोलिसी, कर निर्धारण व्यवस्था वर्ल्ड ब्याङ्कले गर्न पाउने, हामीलाई स्वीकृति हुन्छ? हुँदैन। त्यस कारणले हामीले के भनेका हौँ भन्दाखेरि अरुण थर्ड शर्तका आधारबाट चाहिन्न। अर्को इन्फ्रास्ट्रक्चर, रोड त्यहाँसम्म बनाउने रोड चाहिँ नि लगभग 120 किलोमिटरको रोड पर्छ। त्यो रोड प्रोजेक्टमा हालिदियो भने प्रोजेक्ट कस्ट बढी हुन्छ। त्यस कारणले प्रोजेक्ट कस्ट बढी हुने बित्तिकै बिजुलीको भाउ बढी हुन जान्छ। त्यो नगरेर रोडलाई पूर्वाधार विकासमा लैजानुपर्छ भन्ने हाम्रो धारणा थियो। त्यसैले आज पनि के हो भने यो परियोजना नभए हाम्रो देशको विकासै सिद्धिने हो त, बन्द हुने हो त? होइन। यो परियोजना आयो भने हाम्रो देशको आर्थिक स्वतन्त्रतापूर्वक आर्थिक विकास अवरुद्ध हुन्छ। त्यस कारणले यो प्रोजेक्ट अथवा यो सम्झौता अनुसार हामीलाई स्वीकार्य छैन भनेर यो खारेज हुनुपर्दछ भन्ने हाम्रो मान्यता छ। अब पोलिटिकल पार्टीहरूले अघि मैले भने कसैले डिप्लोमेटिकली डिले एन्ड डिफ्युजको दिशामा गइरहेको छ, कसैले यसलाई कार्यान्वयन गर्नुपर्छ। संसदमा दर्ता भएको छ 2 वर्ष, त्यो संसदमा दर्ता भएको विधेयकले दुईजना मान्छेहरूको एकजनाको त जागिरै खाइदियो र सामाजिक रूपले बदनाम गर्नका निम्ति कृष्णबहादुर महरालाई को आरोप त्यसैको केपी ओलीको प्रतिशोधको आरोप हो। अहिले पनि झन्डै झन्डै यदि केपी ओली रहेको भए अग्नि हिँडिसक्नुहुन्थ्यो, त्यो स्थिति पैदा गरिरहेको थियो। त्यस कारणले गर्दाखेरि यो के हो त भन्दाखेरि साम्राज्यवादीहरूको यत्रो ठुलो दबाब छ जसले नेपालको सार्वभौमिकता, नेपालको अखण्डता, नेपालको समृद्धि, नेपालको स्वाभिमानमाथि हस्तक्षेप गरेको कारणले गर्दाखेरि एमसीसीसँग भएको, एमसीसीसँग हाम्रो सरोकार छैन, तर एमसीसीसँग भएको सम्झौता खारेज हुनुपर्दछ। नेपालले स्वीकार गर्न सक्दैन। नेपाली जनताले यति बेला अनि अर्को पोलिटिकल पार्टीहरूको बिचमा एउटा के छ भने पोलिटिकल कन्सेन्सस नभइकन गरिनु हुँदैन। पोलिटिकल कन्सेन्सस त हुँदै हुँदैन। जनताको बिचमा यो खालको डिस्प्युट विवाद आइसके पछाडि, यो खालको गम्भीर प्रश्न उठिसके पछाडि यो चाहिँ नि अमेरिकाले आफ्नो इज्जत स्वरूप फिर्ता लगे हुन्छ, यो हामीलाई मन्जुर छैन। अमेरिकाले धम्की दिने गरेको छ। अस्ति नै आएर अर्थमन्त्रीलाई धम्की दिएको थियो फातिमाले, तपाईँहरूले यो स्वीकृति गर्नु भएन भने वर्ल्ड ब्याङ्कले सहायता दिँदैन, तपाईँहरूलाई लगानी गर्दैन, इन्टरनेसनल मोनिटरी फन्डले लगानी गर्दैन, तपाईँहरूलाई सहायता दिँदैन भनेर धम्की दियो। धम्की दिएर उनीहरूको सम्झौता लागि गरेर यस क्षेत्रमा नेपालको सोभरेन्टी गुमाउन हामी सक्दैनौँ। त्यस कारणले नेपाललाई विकास गर्न आत्मनिर्भर अर्थतन्त्रको विकास, बरु आयात गर्ने हो भने टेक्नोलोजी आयात गर्ने हो, नेपालको विकास गर्ने हो। आत्मनिर्भरताले देश विकास गर्छ। आज 55 वर्षदेखि नाकाबन्दीमा परेको उत्तर कोरियाले विकास गरेको छ कि छैन हेर्ने हो। 55 वर्षदेखि नाकाबन्दी, संयुक्त राष्ट्रसङ्घले नाकाबन्दी गरेको छ, सबै देशहरूलाई नाकाबन्दी गर्न लगाएको छ। यहाँ लगानी गरेका थिए, होटल चलाएका थिए, अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घको निर्देशन भनेर अमेरिकाले निर्देशन दिनु बित्तिकै होटललाई निकालेर फाल्नु पर्यो। अनि सभरेन्टीमाथिको हस्तक्षेप हामीलाई स्वीकार छैन। त्यसैले एमसिसी चाहिँदैन, नो एमसिसी। Thank you. मलाई अमेरिकी अधिकारीहरूले धेरै पटक भनिसकेका छन् सम्शोधन हुन सक्दैन। अर्को यो आइपिएस अन्तर्गत छ कि छैन, हाम्रा यहाँ उपबुजुर्गहरू भन्ने गर्छन्, छैन, कहाँ लेखा छ? हो, मलाई थाहा छ यसमा आइपिएस अन्तर्गत छ भनेर लेखेकै छैन कहीँ। तर यो यसको मातहत छ भन्ने कुराहरू लेखेको कुरा यहाँ मसँग थुप्रै प्रमाणहरू छन्। यही डकुमेन्टको आधारमा म समयको चाप भएको हुनाले मलाई पनि फेरि हतार भइसक्यो। अनि थुप्रै प्रमाणहरू छन्। नेपाल आइपिएसमा छैन भनेर भन्छन्।
मैले जोडिदिएँ भने मैले यो जोडेपछि त्यो के भने मैले यो त्यसको त्योमा जोडेँ भने मैले यो यहाँ जोडेपछि ल।
यही यो पेन्टागनको रिपोर्ट हो। यसको पेन्टागनको रिपोर्टको चाहिँ नि यहाँ उल्लेख छ पेज नम्बर 38मा एसियामा 12वटा थिए, त्यसमा 2टा थपिए। कहिले थपिए भनेर यो जुन 1, 2019, जुन 1, 2019मा प्रकाशित रिपोर्ट हो।
यहाँ बस।
यसको 38 पृष्ठमा नेपाल र श्रीलङ्का पछाडि थपिएका भनेर यहाँ उल्लेख गरिएको छ। अब आइपिएस यसको पार्ट हो कि होइन भन्ने कुराहरूका सम्बन्धमा भन्ने हो भने एमसिसी आइपिएसको पार्ट हो कि होइन भन्दा यहाँ हामीसँग प्रुफहरू छन्।
लीलामणि पोखरेलले एमसिसी सम्झौता बारेमा बोलेका, स्पष्ट पारेका राष्ट्रघाती एमसिसी सम्झौता के हो, यो एमसिसी सम्झौताले अमेरिकाको कस्तो कस्तो सामरिक महत्त्वका ठाउँहरूमा अमेरिकाले आफ्नो क्याम्प बनाउने योजना बनाएको छ भन्ने दृष्टान्त समेत दिएर लीलामणि पोखरेलले बोल्नुभएको छ। यो सम्झौता कुन उद्देश्यका साथ ल्याउन खोजिएको छ, लीलामणि पोखरेलले छर्लङ्ग पार्नु भएको छ। यो सम्झौताले कुन कुन ठाउँलाई केन्द्रित गरेर अमेरिकाको युद्ध नीति त्यहाँ लागू गर्ने अभ्यास गर्न खोजेको छ, त्यसलाई छर्लङ्ग पारिएको छ। लीलामणि पोखरेलले आफ्ना मनका कुरा भन्नुभएको छैन, उहाँले आफूले विश्लेषण गर्नुभएको छैन। उहाँले एमसिसीका दस्तावेजहरू, एमसिसी सम्झौतामा लेखिएका विषयहरू, एमसिसी कानुनमा लेखिएका दृष्टान्तहरू दिएर उहाँले बोल्नुभएको छ। यसरी छर्लङ्ग पार्दा पनि सत्ता गठबन्धन दलका नेताहरूले एमसिसी सम्झौतालाई यदि बुझ्न सक्नुहुन्न, एमसिसी सम्झौता अझै पनि नेपालको हितमा छ, यो इन्डो प्यासिफिक स्ट्राटेजी अन्तर्गत छैन, नेपालको राष्ट्रिय हितमा छ, एमसिसीले युद्ध नीति बोकेको छैन भनेर अलमलमा परिरहनु भएको छ भने तपाईहरूको आँखामा लगाएको चस्माको दोष छ, तपाईहरूको विवेकको दोष छ, तपाईहरूले विवेकमा बिर्को लगाउनु भएको छ, त्यो बिर्को खोल्न जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद।